नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई हार्दिक स्वागत छ। आजको विशेष रिपोर्टमा हामीले एउटा दुखद खबर लिएर आएका छौँ। म्याग्दी जिल्लामा श्रीमानले श्रीमतीको हत्या गरेको सम्बन्धमा। म्याग्दी जिल्लामा आज बिहान मृत फेला परेकी महिलालाई उनकै श्रीमानले दाउरो प्रहार गरी हत्या गरेको खुलेको छ। त्यस जिल्लाको बेनी नगरपालिका 7 मङ्गलघाट स्थित आरन टोलमा डेरा गरी बस्ने सोही जिल्लाको जलजला गाउँपालिका 3 पारबेनीका राजु विकले आफ्नी 27 वर्षीय श्रीमती भगवती विकलाई हत्या गरेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले खुलाएको। जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अधिकारी प्रहरी निरीक्षक सागर पौडेलले मृतकको शव परीक्षणका लागि बेनी अस्पतालमा राखिएको र घटनापछि फरार भएका राजुलाई बेनी नगरपालिका 2 को ज्याम्रोकोट सामुदायिक वनमा लुकेर बसेको अवस्थामा पक्राउ गरी अनुसन्धान थालिएको जानकारी दिनुभएको छ। प्रस्तुत छ उहाँसँग गरिएको टेलिफोन कुराकानी।
हेलो,
हजुर नमस्कार इन्सपेक्टर साहब, त्यो घटनाबारे बताइदिनुहोस् न, जुन श्रीमानले श्रीमती हत्या गरेको भन्ने बारे, कहिलेको र के कसरी कहाँ, कृपया।
नमस्कार। जोडियालाई दाउरा प्रहारबाट श्रीमतीको मृत्यु घटनामा संलग्न श्रीमानलाई जिल्ला प्रहरी कार्यालय म्याग्दीले पक्राउ गरेको छ। मिति 2082 1 महिना 16 गते बिहान अन्दाजी 6:30 समयमा जिल्ला म्याग्दी बेनी नगरपालिका वार्ड नम्बर 7 मङ्गलघाट स्थितमा जिल्ला पर्वत जलजला गाउँपालिका वार्ड नम्बर 3 पारिवेनी घर भई बेनी नगरपालिका वार्ड नम्बर 7 मङ्गलघाट आरनटोल स्थित डेरा गरी बस्ने वर्ष 27 की भगवती विकलाई निकै श्रीमान राजु विकले दाउरोले टाउको भाग समेतमा प्रहार गरी कर्तव्य गरी मारी फरार भएको घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय म्याग्दीमा सूचना प्राप्त हुन साथ तत्काल निरीक्षकको कमान्डमा प्रहरी उक्त घटनास्थलमा खटिन गई प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न गरेको र फरार रहेका मृतक श्रीमान राजु विकलाई खोजतलास गर्ने क्रममा विभिन्न सूचनाको आधारमा र सीसीटीभी एनालाइसिसको आधारमा खोजतलास गर्ने क्रममा घटनाको सूचना प्राप्त भएको 2 घण्टाभित्रमै 8:20 बजेको समयमा जिल्ला म्याग्दी बेनी नगरपालिका वार्ड नम्बर 2 स्थित ज्याम्रोकोट सामुदायिक वनमा लुकी छिपिरहेको अवस्थाबाट फेला पारी उनीलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा ल्याई थप अनुसन्धान कार्य गरिरहेको छ।
हजुर हजुर हजुर। अनि विवाह कहिले गरेको रहेछ, बालबच्चा छन् कि छैनन्, खास के रिसमा रहेछ त्यस्तो कुटपिट गरेको अथवा हत्या गरेको भन्ने केही जानकारी छ?
त्यो थप अनुसन्धान भइरहेको छ। उहाँको परिवारहरू र आमालाई हामीले घटनास्थलमै बोलाएर उहाँहरू थप अनुसन्धानको लागि जारी दरखास्तहरू दिने कार्य अब उहाँहरू लिएर आउँदै हुनुहुन्छ। उहाँको विवाह दर्ता पनि गर्नु भएको छैन, नागरिकता पनि छैन भन्ने किन प्रारम्भिकमा बुझिन आएको छ, तर अब थप अनुसन्धान भइरहेको छ। अनि अत्याधिक मादक पदार्थ सेवन गरेर राति श्रीमान श्रीमती बिच झैझगडा भएर कुटपिट गरेको भन्ने बुझिन्छ प्रारम्भिकमा। हामी थप अनुसन्धान गरिरहेका छौँ यो सम्बन्धमा।
हस् हजुर, जानकारीका लागि।